चौथो अङ्ग नै भएको हुनाले म यसमा धेरै लामो कुरा गर्नु म चाहँदैन। म तपाईँलाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसभित्र मात्र होइन, हरेक पार्टीमा टिकटको लागि प्रतिस्पर्धा हुन्छ, विगतमा पनि नभएको होइन। र अहिले दुईजनाको जुन आयो टिकट, त्यो दुईजनाको टिकटमध्ये निर्वाचन आयोगले जसलाई आधिकारिकता दियो त्यही नै हाम्रो आधिकारिक उम्मेदवार हो। अब आदरणीय नेता हाम्रा अभिभावक पूर्व गृह राज्यमन्त्री हाम्रो सबैको अभिभावक नै हो उहाँ, उहाँले नै उहाँको प्रतिष्ठाको लागि पनि यो समेटेर लैजानुपर्छ र उहाँको नीति निर्देशन हामीले नमान्ने कुरो पनि आउँदैन। छ छ पटक त हामीले उहाँले स्वीकार गरेकै हो नि त, उहाँले नेता मानेकै हो नि त। अहिले रूपान्तरण र पुस्तान्तरणको जुन अहिले सवाल आयो, विशेष महाधिवेशनको जुन मर्म अनुसार अहिले युवाहरूलाई जेनजीका मागहरूलाई सम्बोधन गर्नको लागि युवाहरूलाई नै अगाडि बढाउने भनेर जुन एउटा भयो, यो क्षेत्र मात्र होइन कि देशभरि नै तपाईँको पुराना साथीहरू अहिले चाहिँ को ठाउँमा धेरैले त आफैले भनिसके नि कि अब हाम्रो अहिलेको हामी लड्दैनौँ, युवाहरूलाई दिनपर्छ। ती महान हाम्रै जितेका सांसदहरू नै त्यो कुराहरू चाहिँ भनिरहेका छन् र त्यसमा उहाँले पनि सहज कुरा स्वीकार दिएको भए अझ महानता हुन्थ्यो। भए पनि प्रतिस्पर्धामा आए पनि कुनै गलत भएको होइन। यसकारण उहाँको सहयोग, उहाँको चाहिँ हामीलाई चाहियो, माया चाहिएको छ। र एउटा भाइ एउटा लडेको छ, एउटा चाहिँ अब युवा नै हो, त्यो पनि भरत थापा भनेको युवा नै हो, मेरो पढाइको चेलो पनि हो। र मैले चाहिँ अब पार्टीको आधिकारिक उम्मेदवारलाई हामी सबैले सहयोग गर्नुपर्छ। आए आफ्नो ठाउँमा भारतीय संस्था, भारतीय सङ्गठनहरू, स्वदेशी संस्थाहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, कहीँ विचलित नभइकन नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेदवार भीमबहादुर थापा भरतलाई अत्यधिक मतले चाहिँ जिताउने चाहिँ प्रयास गर्नुपर्छ र जिताउन पनि पर्छ। किनभने लोकतन्त्रको लागि नेपाली काङ्ग्रेसले पुर्याएको योगदान, लोकतन्त्रको लागि नेपाली काङ्ग्रेसले पटक पटक गरेको आन्दोलनको परिणाम नै हो आज जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा स्थापित भएको छ। र यसलाई अझ बलियो बनाउनको लागि नयाँ नेपाली काङ्ग्रेसको अहिले निर्माण भएको छ। आदरणीय नेता आदरणीय सभापति गगन कुमार थापाको नेतृत्वमा एउटा नयाँ नेपाली काङ्ग्रेसको निर्माण भएको छ। 2014 सालमा बीपी कोइरालालाई स्वर्ण शमशेरले पहिलो चाहिँ विशेष अधिवेशनबाट जुन सभापति बनाउनु भयो र लगभग 60 वर्ष 68 वर्षपछि पुनः चाहिँ प्रतिनिधिहरूले आदरणीय नेता गगन कुमार थापालाई जुन एउटा आधुनिक, म त गगन कुमार थापा भनेको आधुनिक बीपी हो, उहाँको बीपी बाबुको रगत नभए पनि बीपी बाबुको सिद्धान्तलाई नै उहाँले राष्ट्रियता, लोकतन्त्र, समाजवादलाई नै उहाँ अँगालेर आज विशेष महाधिवेशन गराउनु भयो र विशेष महाधिवेशन सम्पन्न भएको छ। नयाँ नीति, नयाँ नेतृत्व अनि यो पार्टीमा चाहिँ परिवर्तन भएको छ, रूपान्तरण भएको छ, पुस्तान्तरण भएको छ। यसकारण यहाँ कसैले चाहिँ तपाईँको निराश हुनुपर्ने आवश्यकता छैन। अब नयाँ नेपाली काङ्ग्रेसले नयाँ ढङ्गबाट चाहिँ यो देशलाई चाहिँ हाँक्ने काम गर्छ र देशमा भएका दलित, जनजाति, मधेसी, मुस्लिम, आदिवासी सबैको चाहिँ हक हितको लागि नेपाली काङ्ग्रेस लड्नेछ। हामीलाई विश्वास छ। आज हाम्रा सभापति मधेसबाट लड्दै हुनुहुन्छ, आज सर्लाहीबाट लड्दै हुनुहुन्छ। हामी मधेसका चाहिँ जनता र युवाहरूले बुझ्नुपर्ने कुरा के हो भने आज आफ्नो क्षेत्र छोडेर एउटा मधेसको क्षेत्र रोज्नुभयो, उहाँ चाहिँ पिछडिएको क्षेत्रको रोज्नुभयो, त्यसको चाहिँ नतिजा भविष्यमा राम्रो हुनेछ। र मेचीदेखि महाकालीसम्म मधेसको चाहिँ तपाईँको अहिले धेरै चाहिँ समस्याहरू छन् र ती समस्या सम्बोधन गर्ने एकमात्र पार्टी भनेको नेपाली काङ्ग्रेस हो।